नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट स्वागत छ मेरो सम्पूर्णलाई। फेरि आज चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ के को भिडियो हुने, त्यही नेपालतर्फै त्यही अरू नानीहरू जस्तै अर्को नै मिना सिन्धन तामाङ नानी हुनु रहेछ। बिरामी भएर होइन, मानसिक रोगले रुने कराउने गीत गाउने पागल हुने भएर त्यहीँको त्यो नेपालतर्फै रामकुमारी राई भन्नेले उ गरेर पत्रकार भाइहरूलाई बोलाएर त्यही अस्ति पत्रकारहरूले त्यहाँबाट लगेर गाईघाटमा पनि नभएर धरानको गोपा क्याम्पमा लगेर उपचार गरेछ। उपचार गरेर अस्तिभन्दा अलिक कम भयो, निको भयो भइरहेछ। अनि उनीहरूको चाहिँ बस्ने ठाउँ पनि छैन रहेछ। घर पनि अब बाउ जरे, आमा बाउ जरे, हजुर बाउ जरे, काका जरे, घर जग्गा पनि नभएको उहिले चित्त पनि भएको घर पनि बाउले बेचेर रक्सी खाएको भन्ने कुरा थाहा भयो। त्यही भएर सबैजनाले देश विदेश सहयोगी मनहरूले सहयोग गरिदिनु होला होइन। यसो धेरै त अब धेरै थोरै भन्ने कुरा त्यही हो। के अरे थोपा थोपा मिलेर सागर बन्छ भन्छन्, एका थुकी सुकी सय थुकी नदी भने जस्तै सहयोग गरिदिनु। उनीहरूको पढ्ने उमेरमा, पढ्ने बेलामा, खेलेर हिँड्ने बेलामा दाउरा खोजेर दाउराको भारी दाउरा बेचेर, 150 भारी दाउरा बेचेर खाँदा पनि कहिले कहिले राति 8 बजी नेपाल त बजारमै हुन्थ्यो अरे। त्यत्रो माथि दुई पाखामा रहेछ तिनीहरूको घर, उनीहरूको घर। अब त्यो खानेकुरा पनि कहिले खान पाउँदैन थियो अरे। हजुरबाउहरूले, बाउ काकाहरूले खोस्याएर खाएर ढुङ्गाले हान्ने, जङ्गलतिर लखटेर रातभरि पानी पर्दा पनि जङ्गलमै सुत्ने बस्ने तर्साउँथ्यो अरे। त्यो कहिले कहिले घरमा पनि तर्साउँदा पनि उनीहरू बिचरा रातभरि गीत गाएर बस्थ्यो अरे। त्यस्तो कुरा सुनिरहेको छ, देखिरहेको छ। हजुरहरूले पनि देख्नुभयो होला, हेर्नुभयो होला। हेरिदिनु, भिडियो लाइक सेयर गरिदिनु होला। अनि हिजो पनि एउटा इलामबाट एउटा सिन्धान बहिनीले सहयोग लिएर आउनुभयो। के अरे चामल होइन, तेल, चाउचाउहरू, साबुन, खाने तेल, के के धेरै ल्याउनु भएको छ। लुगासुगा लिएर दिनुभयो। पुरा जस्तै गरिदिनु होला। उहाँको मम्मी चाहिँ, मम्मी बुवा चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ। अमेरिका बुवा र उसको मम्मीले, त्यो बहिनीको चाहिँ मम्मीले पुऱ्याइदेऊ भनेर पुऱ्याइदिएको अरे। त्यसै भिडियो आज हुनेछ, हेर्दै गर्नुहोला। मेरो गाउँघर च्यानललाई पनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। आजलाई बिदा हुनेछु, अर्को भिडियोमा भेट हौँला। Bye bye.
तपाईँ सक्नुहुन्न होला, खोइ सक्नुहुन्न तपाईँले। यहाँ भित्रै लगेर, यहाँ गर्मी छ। हजुर एकछिन बसिदिनुहोस् न है, एकछिन।
हामी फर्किहाल्छौँ ल।
फर्किनुहुन्छ है। ल यता लु पक्र त, उता यता पक्र।
कान्छीलाई पो ठुलो ल्याइदिन्छ कि क्या
एक साइडमा म बोक्छु।
ल
सक्छौ?
माइक ल्याउनु नि तपाईँको।
सक्छौ?
यति धेरै सामान ल्याइदिनु भएको हेर्दा माया
यता अलिक भित्र।
भित्र भित्रै शीतल, बिचरा गाह्रो छैन, घर पनि छैन।
नि त गाह्रो छ।
यहाँ किचनमै राखौँ होला है। लु आज हाम्रो मिना बहिनीलाई चाहिँ इलामबाट 8 बजी हिँड्नुभएको। खोल्नु त लु, के के छ खोल्नु त मिना बहिनी।
म आफै खोल्नु।
ल
दिदी बहिनी पर्छ है।
आमा बिस्कुट ल्याइदिनु भएको।
साइनोले दिदी बहिनी गएर होइन।
खुसी खुसी भयो, खुसी भयो।
खुसी छु यति
ल
बिहान बिहान भोक लाग्छ भन्नु, पहिला भात खाँदैन थियो
धेरै।
ल यहाँ राख्नु बिस्कुट, अरू
अहिले भोक लाग्छ उसलाई।
खाना चाहिँ खानुपर्छ ल मजाले।
हुन्छ।
डर निकाल्नु।
अरू के के ल्याइदिनु भएको?
लुगा दिनु न।
बाँकी के रहेछ?
फुटी फुटी
कुर्ती,
फुटी।
फुटी।
अब फ्रिज ल्याइदिन्छौँ हामी एउटा सानो, फ्रिजको एकदम खाँचो छ, सायद आजै ल्याउँ होला फ्रिज।
हजुर खाँचो छ।
साबुन,
साबुन।
हेर्नुहोस् त।
ल पहिला एकछिनपछि म्यामले एकछिनमा दिनुहुन्छ, यो पहिला यो सबै निकाल्नुहुन्छ।
यो चाहिँ के हो? अलिक यता आउनु न, तपाईँ चाहिँ यता
म्याम यता आउनु न, यहाँ आइदिनु न ल। आज
चाउचाउ।
ओ खाजा खानु पर्यो।
आमामामा, चाउ चाउ।
यो चाहिँ धेरै माया गरेर ल्याइदिनु भएको।
ल चाउ चाउ यहाँ राख्नु। माया गरेर।
लाग्यो नि त नि।
ल हेर्नु त, साह्रै माया।
आफ्नै रहेछ त फेरि।
राम्री, कति राम्री।
आफ्नै तामाङ पो त।
आफ्नै तामाङ हुनुहुन्छ।
म तामाङ हो त। उहाँ विदेशबाट पठाइदिनु भएको छ पैसा पनि, आमा र बाबाले।
ए हो,
ल
ल यो निकाल्नु, अरू हेर्नु।
ए हुन्छ। यहाँ चाहिँ के के रहेछ हेर्नु। तेल छ।
अहिले भोक लाग्छ अरे के नानीले, भोक लाग्छ।
हजुर
पहिला भातै खाने अहिले।
अनि यो चाहिँ के हो?
अहिले त 80% निको भइसकेको छ।
साबुन
साबुन हाम्रो मिना नुहाउँछ अब
साबुन
हुन्छ।
है।
सफा बस्छ ल।
हस्।
अब अर्को।
अर्को तेल होला।
ए
आमा,
आमा
कहिले खाइसक्ने मिनाले? भाइ बहिनी दिन्छ नि त।
भाइ बहिनीलाई दिनु पर्यो।
एक्लैले खाइसक्दैन त।
आमामामामा, एक कार्टुन तेल है।
आमामा, तेल हेर,
एक कार्टुन तेल।
तेल पनि खुसी छ।
आमामामा, खुसी खुसी, ल एकदम खुसी। अब म्यामले कपडा पनि दिनुहुन्छ है।
कपडा
तिनैजनालाई छ ल।
ल
हुन्छ।
कुर्ता छ।
कस्तो खालको कपडा हेर्नु त, कुर्ता सुरुवाल हो।
हजुर, घटाएर लानु, लगा ठुलो भयो भने घटाएर लगाउनु ल।
ए
आमामामा, कति राम्रो।
घटाएर
आमा, कुर्ता पनि कति बेस्ट तपाईँसित रहेछ। कुन होला मेरो चाहिँ?
अब म जस्तै मोटाउनु पर्छ खाएर ल, एकदम पढ्नुपर्छ धेरै ल मजाले।
हुन्छ। ल, तपाईँ जस्तै मोटाउनु।
म जस्तै मोटाउनु पर्छ। म नि पहिला तिमी जस्तै
कति राम्री हुनुहुन्छ है म्याम।
कति राम्रो हो।
तामाङ हो नि त, त्यही भएर
आफू पनि त त्यस्तै छ नि त,
म
तामाङनीहरू राम्रै हुन्छ।
पछि यस्तै मोटाउँछ फेरि खाना।
पनि त्यही हो त, पछि त्यस्तै मोटाउँछु होला।
तर खाना खानु पर्यो,
मोटो हुनुपर्छ नि ल, खाना
ल अरू लु
सुत्नु पर्यो।
खानु पर्यो, टाइममा सुत्नु पर्यो, छटपटिनु भएन ल।
यो कपडा यहाँभित्र राख्नु, कपडा यहाँ राख्नु। अब एकछिन हामी कुराकानी गरौँ होला है।
औषधि नियमित रूपमा खानु पर्यो।
उहाँहरूले चाहिँ सहयोगहरू लिएर आउनुभएको रहेछ, केही रकमहरू पनि।
लु त्यसै बसेर कुराकानी गरौँ ल।
बसेर कुरा
अब अन्तिममा सहयोगीदाताहरूलाई सबैले नानीहरूको अब मैले आएर हेरेसम्म बुझेसम्म चाहिँ अब नानीहरूको धेरै नै उयो छ क्या, समस्या छ। अब पढेको छैन, अब पढाइ स्टार्ट भइसक्यो, पढाइ पढेको छैन, केही छैन।
समस्या छ
अनि सबैले सहयोग गरिदिनु होला, सबै देश विदेशमा रहनुभएको सबैजनालाई म यही भन्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला।
चाहिँ खास चाहिँ तपाईँहरूले चाहिँ खास किन भेट्न आउनु?
मै मिडियामा हेरेँ, उताबाट आमाले भन्नुभयो अब मिना तामाङ कस्तो दुःख पाएर बसेको रहेछ, अब अलिकति सहयोग गर्छु म, लगिदेऊ भन्नुभयो।
हजुर,
अनि हुन्छ नि त भनेर अनि हामीले पनि सहयोग गर्ने निर्णय गऱ्यौँ।
हो
अनि अब दुःख अलिकति नभए, धेरै नभए पनि अलिकति धेर थोर भए नि अलिकति उनीहरूलाई खान पिउन बस्नको लागि अलिकति भए पनि सुविधा होस् न त भनेर सहयोग गर्न आएको सर।
हो हो। पहिला जुन अनुको भिडियो हेर्नुभएको थियो नि, अनु मतेको अनि परिवारको उहाँ सरले हेर्नुभएको रहेछ होइन?
अनुको चाहिँ त्यति साह्रो हेरिएन सर।
मैले थोरै चाहिँ हेरेको थिएँ सर, थोरै मात्रै हेरेको थिएँ मैले चाहिँ।
हजुर
अनि त्यहाँ अनु भन्दाखेरि झस्सै सम्झेँ क्या तपाईँले त्यो अनुको पनि यस्तो बनायौँ हामीले, घरहरू बनाइदिउँ, घर बनाएर जिम्मा हस्तान्तरण गऱ्यौँ भन्नुभयो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मैले सम्झेँ क्या अनु भन्दा, अनि यसो हेरेको तपाईँहरूले बनाएर जिम्मा लाउनु भएको रहेछ।
हजुर। उहाँको चाहिँ अनु परिवारको चाहिँ राम्रैसँग सहयोग पनि उठ्यो होइन?
सहयोग उठ्यो।
सहयोग उठिसकेपछि हामीले उहाँको घर बनायौँ, त्यो अँध्यारो गाउँलाई उज्यालो गाउँ बनायौँ हामीले है।
हजुर
गाउँैलाई उहाँको काका काकी बाजे बोजूको घर हामीले खरको छानो फाटेर चुहिँदै थियो, भित्रबाट हेर्दाखेरि माथि आकाश पात देखिन्थ्यो है। घर हल्लाउँदाखेरि हुइँ हुइँ हल्लिन्थ्यो होइन। त्यस्तो घरलाई हामीले चाहिँ रङ्गी चङ्गी बनायौँ।
हजुर
अनुको भाइ बहिनी पढ्नको लागि 10 वर्षसम्म है, भोलि त्यहाँका चाहिँ प्रिन्सिपलहरू, त्यहाँका कर्मचारीहरू चाहिँ चेन्ज भए तापनि भोलि अदालतसम्म लडेर चाहिँ पढ्न पाउने चाहिँ अधिकार होइन चाहिँ हामीले एग्रिमेन्ट पेपर बनायौँ।
हजुर
उहाँको जिन्दगी त राम्रो भयो होइन।
राम्रो भएछ।
तर आज बिचमा गएर अनुकै साथी फेरि उहाँ है, फेरि अनुकै साथी
फेरि बिच एउटै ठाउँ हो सर?
एउटै ठाउँ, एउटै गाउँ,
एउटै गाउँ।
होइन होइन, हामी 6 नम्बर, उनीहरू 7 नम्बर।
अब जस वडा चाहिँ फरक
एउटै
वडा एउटै,
नजिकै नजिकै हो।
नजिकै।
जिल्ला एउटै, गाउँपालिका के हो, नगरपालिका होला।
गाउँपालिका।
गाउँपालिका कुन गाउँपालिका,
वडा नम्बर 6। उदयपुर।
कुन गाउँ? उदयपुर। ए
जस अनुको त फाटेको घर भए पनि होइन, दुलो परेको झ्याल, दुलो परेको चाहिँ के भन्छ भित्ताहरू भए तापनि होइन, नजिक नजिकै आफ्नो बोजू आमा बोजूहरू होइन, बुवा पो मृत्यु भयो,
अँ
हजुर
आमा फरार अर्कोसँग, र पनि आफ्नो काका काकीको साथमा थियो नि त।
अँ
हजुर
फाटेकै चुहेकै घर भए पनि, प्लास्टिकले ओढ्दै भए पनि होइन, उहाँ बस्थ्यो र पनि आफन्त आफ्नो थियो नि त।
अँ
तर उहाँको त न आफ्ना आफन्त दह्रो है, आज कि भोलि जस्तो रक्सी खाएर सुनेर यत्रो यत्रो हात खुट्टा हिँड्नु पनि नसक्ने होइन?
हजुर
त्यही माथि स्वास्थ्य पनि एकदमै खराब।
खराब खराब नानीको मानसिक हजुर हेरेँ, नानीको त फर्स्टदेखि नै हेरेको, अर्को नानीको चाहिँ हेर्नु पाएन, हेरिनँ भनौँ न।
पहिला तपाईँले हेर्नुभयो होला नि त कस्तो है? हजुर हजुर, ओ हजुर हजुर,
अब मैले अनुको चाहिँ हेरेको थिइनँ, नानीको चाहिँ फर्स्टदेखि नै हेरेँ।
अनुको चाहिँ मैले थोरै हेरेको।
ए फर्स्टदेखि हेर्नुभयो?
घर सरहरू जानुभएको थियो नि घरमा, त्यहाँदेखि नै फर्स्टदेखि लास्टसम्म अहिलेसम्म हेऱ्यौँ भनौँ न, हिजोसम्म हेरेर आएको।
हो हो, हजुर, ए हजुर हजुर। र अहिले अब सुरुमा अब प्रत्यक्ष उही नै बोल्छ, म सोध्छु उहाँलाई, कस्तो दिदी सुरुमा कस्तो हुनुहुन्थ्यो अरे दिदी?
अनि हजुर हुन्छ।
दिदी पहिला चाहिँ धेरै बौलाउने, नाङ्गे नाङ्गे हिँड्ने बजार बजार त्यस्तो थियो। अनि सुरुमा चाहिँ यो दिदी सुरुमा चाहिँ मलाई उसले पिसाचले भेटायो, मुटु दुहो दुहो भन्दै रुँदै हिँड्थ्यो होइन। अनि त्यहाँबाट एक महिना पछाडि फेरि अनि बौलाउनु थालेको, अनि फेरि निको भएर अनि अस्तिदेखि फेरि यस्तरी बल्झेको।
सडक सडक हिँड्ने है, लुगा फाटा, अब तपाईँहरू हामीले पनि त यसो सोच्दाखेरि एकचोटि अब सडकतिरै कस्तो भएर हिँड्छ मान्छेहरू, तपाईँ थाहा छ नि होइन?
हजुर हजुर
अँ, थाहा छ।
त्यस्तो अवस्थामा थियो र कसैले पनि अब त्यहाँनिर अब हेरचाह गर्ने पनि मान्छे थिएन होइन?
हजुर।
बुवा कहाँ आमा कहाँ, अब अघि नै बुझिसक्नु होला, बुवा अब त्यसरी 6000मा घर बेचेर जाने मान्छे कस्तो होला भन्नुहोस् त।
अँ।
कस्तो हो त, नानीहरूको भविष्य नसोच्ने, साह्रै पाप लाग्छ कि, धेरै पाप लाग्छ।
हजुर,
आमा आउने कुरो थियो सर साँच्ची।
उहाँ आउनुहुन्छ होला, आउनुहुन्छ होला। आएपछि हामी उहाँको पनि हामी भिडियो बनाएर तपाईँहरू समक्ष हामी देखाउनेछौँ, सम्पूर्ण सहयोगी मन भावनासम्म हामी देखाउनेछौँ होइन?
हजुर।
र उहाँलाई चाहिँ विशेष गरी म उहाँको नामै लिएको छैन, हामीले धेरै नाम नलिएको, रामकुमारी राई भन्ने हुनुहुन्छ नेपालटारको एक क्रिस्चियन चाहिँ
आमा राई हो?
को हुनुहुन्छ होइन, उहाँ होइन रामकुमारी राई, उहाँले नै मलाई हाम्रो तिनजना टिमलाई चाहिँ हर दिन फोन गर्नुभयो, आउनुहोस् एकचोटि हेर्नुहोस्, बेहालत छ, अनुको भन्दा पनि बेहालत छ होइन, स्वास्थ्य पनि यस्तो खराब छ, यसरी जेपिटी बोल्दै जे पायो त्यही बोल्दै चाहिँ हिँड्छ भनेर उहाँले बोलाउनु भयो।
ए
हामी व्यस्त थियौँ अनुको घरमा, र पनि हामी अनुको घर निर्माण भइसकेपछि हामी एउटा काम गरिसकेपछि सक्सेस भएपछि काम गरिसकेपछि पुरा नभइकन त हामी निस्किनु भएन
त्यो पनि
भएन।
होइन।
भन्न हामी उता पश्चिम गएको भए
हामी पश्चिम पनि जानु आँटेको थियौँ फेरि है, पछि हामी उहाँकै भाग्यले गर्दा हामी जानु पायौँ न होइन।
पाइए।
अनि त्यो दिदीले बोलाइसकेपछि हामी जाँदाखेरि एकैचोटि हामी कहाँ एक दिन भेट्यौँ, राम्रै थियो। भोलिपल्ट भेट्दाखेरि एकैचोटि हाँस्ने रुने कराउने जस्तो अवस्थामा भेट्यो होइन।
हजुर
भेटिसकेपछि हामीले यता ल्यायौँ फेरि गाईघाट अस्पताल,
अँ।
हजुर।
त्यहाँ पनि अब मानसिकको डक्टर होइन रहेछ। त्यसपछि हामीले एक्कासी क्याम्पमा ल्यायौँ, अनि क्याम्पबाट अहिले उपचार गर्दै लग्यौँ, हरेक मठ मन्दिर लग्यौँ है, हरेक पास्टरहरूलाई होइन प्रार्थनाहरू गर्न लगायौँ।
हजुर।
र अहिले यतिको
नानी यतिको भएछ।
कसरी हुन्छ निको बनाउने मात्र हाम्रो उद्देश्य भयो।
भयो। हजुर, हाम्रो उद्देश्य भनेको घर बनाउने उद्देश्य थिएन, घर किनिदिने उद्देश्य थिएन।
अँ।
हामी भनेको स्वास्थ्य राम्रो बनाउनै पर्छ भन्ने हामी
अँ, पहिला चाहिँ स्वास्थ्य हेर्नु भयो। हजुर।
तर नानीहरूको
एउटा हिम्मतका।
अँ।
कन्डिसन हेर्दाखेरि चाहिँ अब घर पनि त्यस्तो देख्दा चाहिँ अब सरहरूलाई पनि हामीलाई पनि उयो हुन्छ नि त, चाहना हुन्छ, नानीहरू यस्तो ठाउँमा बस्दो रहेछ होइन, बनाइदिउँ न त भन्ने।
हजुर हजुर
अब सरकै घरमा ल्याएर राखिदिनु भएको छ।
हजुर हजुर,
अब यो घर 35 लाखको भन्दै हुनुहुन्छ, अब बनायो भने 35 लाखभन्दा ज्यादा लाग्छ, तर 10 लाखमा दिँदै हुनुहुन्छ।
भित्र जग्गा पनि यति ठुलो छ होइन, तपाईँलाई यहाँ भिजिट गराउँछु म, रुमहरू पनि
अँ।
हजुर
देखाउँछु ल।
अँ।
हजुर
यहाँ सुन्नु न, हामीले यो घर त मैले सोचेको पनि थिइनँ दसौँ एकमा पनि।
अँ।
हजुर
हामीले होटल लगभग कतिवटा सर, 16-17वटा होटलमा लग्यौँ हामीले,
प्रो
अँ।
हजुर।
होटलमा
2 दिनको लागि मात्रै
अँ।
ए
बस्नु दिनुभन्दा पनि दिनु भएन।
दिनु भएन। अँ।
अनि एउटा होटलमा चाहिँ एकदम मैला मैला गन्ध गन्ध होटल थियो,
अँ।
हजुर
त्यो होटलमा हामीलाई लग्यौँ, अलिअलि मात्रै खासै केही बोल्दैन भनेर लग्यौँ। हामी बसेको 1 घन्टामा उसले अलिकति करायो, ल हुँदैन हुँदैन निस्किनुहोस् भन्नुभयो।
हजुर।
अब कहाँ बस्ने, सडकमा बस्नु भएन।
भएन।
र हाम्रो खेमराज देवानले 3 दिनसम्म आफन्त घरमा राख्नुभयो। त्यस पछाडि फेरि हामीले सोच्यौँ हाम्रो त यहाँ घर छ,
गर्छ।
हजुर।
अनि यहाँ ल्याएर चाहिँ हामीले सेटल गरिरहेको छौँ।
यो चाहिँ खाली थियो सर पहिला?
खाली थियो, खाली थियो होइन।
ए।
त्यस कारणले गर्दाखेरि आज हामीले यी नानीको लागि निको होस् भन्ने हामीले एउटा धारणाका साथ हिम्मतका साथ लग्यौँ। अहिले 95% होइन।
अँ, अहिले त पुरै अब।
अहिले त मजाको ठिकै भएछ, पहिलाको हेरी त त्यसो त नानी त निकै सुधार आएछ।
कस्तो लाग्छ तपाईँलाई अहिले? हजुर, तपाईँलाई कस्तो लाग्छ सर?
निकै मजाले बोल्दो रहेछ।
अहिले धेरै सुधार भएछ, किनभने बाटोमा त्यसरी नाङ्गै हिँड्ने नानी अब होटलमा लगेर 2 घन्टा राख्दा पनि त्यो होटलले पनि राख्दिनँ भनेर
हजुर हजुर। 2 घन्टा,
उयो गर्ने
अब कस्तो दिगदार भयो होला त्यस्तो खालको भएको नानी अहिले एकदम नदिएको नानी अहिले ठिक छ, स्वास्थ्यहरू सुधार हुँदै गएछ, अब सुधार हुन्छ सर, आशा गरौँ
2 घन्टा पनि बस्नु, तपाईँको 15 मिनट पनि बस्नु नदिएको। हजुर हो हो। तर एउटा
सबैको सहयोगले अझै पनि राम्रो होस्
सुधार हुन्छ।
हो
नानीहरूलाई होइन, सबैले सहयोग गर्नु होला भन्न चाहन्छु।
हजुर,
अब अरू त होइन, नानीहरूको त्यो घरहरू हेर्दा पो म विरक्त लाग्यो क्या, त्यो केही छैन, त्यो उयोहरू पनि बाँसले बारेको टाटीहरू पनि सबै वाङ वाङ होइन, कस्तो
त्यो त बाजेको घर हो।
बाजेको
बाजेको।
उहाँहरूको घर भनेको उहाँले मैले लगेर गयो जङ्गलमा है, घर कहाँ हो भनेर भन्नुभयो।
ए हजुर,
अनि यसो यही हो त होइन, छ भिडियोमा छ, एउटा भिडियोमा तपाईँलाई म
त्यो चाहिँ हजुरहरूले देखाउनु भएको छैन?
टोप मात्रै छ, घरै छैन।
पठाइदिन्छु।
घरै त छैन, त्यही भएर
ए
ए हजुर
उहाँले हेर्नु न, उहाँले देखाउनु भयो त मलाई, यहाँ हेर्नु न, ऊ यहाँ छ मेरो घर, हेर्नुहोस् त अङ्कल भन्नुभयो।
हो क्या।
ए हजुर,
त्यहाँ त सिस्नो गाडी मात्रै थियो।
ए
सिस्नो टिप्दै
अनि यो घर हो त भनेर भनेको होइन, पहिला यहीँ थियो नि त अरे। अब कहाँ बस्ने त हेर्नुहोस् है।
त्यही त हजुर
त्यो पनि नेपालटार बजारबाट तपाईँको उकालो उकालो तपाईँ हामी जस्तो त लगभग 1.5-2 घन्टा लाग्छ। त्यो पनि भिर पाखा है, सिस्नो गाडी, रुखै
हजुर
पुरै पहाड रहेछ नि त, पहाड।
रुख, पहाडै पहाड, कुनै पनि घर छैन, टाढा टाढा घरहरू छ है। त्यस्तो घरमा त्यो पानी नै नहुने ठाउँमा कसरी चाहिँ बस्ने यस्तो नानीहरू भन्नुहोस् त।
कस्तो हो त सर, साह्रै गाह्रो नि सर, धेरै गाह्रो नानीहरूलाई।
तैपनि पहिला हजुर हजुर
अरू त होइन, अब पढ्ने उमेर छ नानीहरूको, अब पढ्ने उमेरमा नि अहिले यस्तो भोग्नु परिरहेछ नानीहरूले होइन,
हो हो
त्यही भएर पनि होला अलिकति दिमागमा चाहिँ असर
धेरै नै धेरै नै।
हजुर,
भएको चाहिँ त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
अब
त्यो मानसिक तनाव ज्यादा भएर, तनावले हो क्या त्यो, तनावले चाहिँ हो।
तनाव हो, तनावले हो। आफ्नो भन्छ उसले सोध्छ, अहिले पनि भन्छ मेरो भन्ने कोही
त्यो बेसी सोचाइ नगर्नु, मैले के गर्छु भन्ने आँट गर्नु क्या, त्यो सोचाइ बेसी नगर्नु।
अब फेरि कस्तो रहेछ भने फ्यामिली पनि त्यस्तै, अब बाबुआमाले चाहिँ छोडेर जानुभयो, यता काका बडाहरू पनि सबै त्यस्तो भएपछि त उसलाई चाहिँ त्यो कलिलो दिमागमा असर पऱ्यो क्या मेन चाहिँ।
हजुर असर पर्यो, असर पर्यो।
अनि त्यसो गर्दा चाहिँ त्यस्तो भयो होला जस्तो लाग्यो मैले चाहिँ यसो अवस्था बुझ्दा चाहिँ।
हजुर
नभए अहिले अब घरबास होइन, बस्ने व्यवस्था यता सहयोगहरू भइरहँदा उसको दिमागमा फ्रेस हुँदै आइरहेछ त, त्यो हो क्या मेन चाहिँ।
हो हो हो
अब के गर्ने कसो गर्ने, अब दुईजना नानीहरू भाइ बहिनी रहेछ, उसलाई के गर्ने भने त्यस्तो सोच आयो।
हजुर हजुर
अनि त्यो सोच भएकोले गर्दा चाहिँ नानीलाई त्यही असर पऱ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि त्यो चाहिँ मैले चाहिँ त्यो अनुभव गरेँ।
सही एकदम। यो तपाईँले 100% तपाईँले उयो गर्नुभयो। यो नानीले के भन्थ्यो भने नि, अङ्कल मेरो त कोही पनि छैन, म कसरी दुईवटा मेरो भाइ र बहिनीले कसरी म पढाउँ, कसरी खुवाउँ, म के गरौँ भन्दै धुरु धुरु मसँग रुन्थ्यो क्या।
हजुर।
अनि मैले के भन्छु भने अब चिन्ता नगर, म छु, हामी छौँ, तिनजना टिम हुनुहुन्छ होइन, स्वदेश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाता, सहयोगी मनहरू हुनुहुन्छ, टेन्सन नगर, पहिलाको जस्तो भारी बोक्नु पर्दैन है, अब तिमीलाई राम्रो पढाउने है भनेर मैले धेरै सरसल्लाहहरू दिइरहेको छु है।
सहयोगदाताहरू हुनुहुन्छ। हजुर।
त्यस्तो सरसल्लाह खुसी दिनु पर्यो नि त।
अरू नभए नि सपोर्ट गऱ्यो भने धेरै नै उसलाई उयो आनन्द हुन्छ क्या मनमा।
हजुर हजुर
अब सपोर्टै छैन भने त त्यो उसको पहिलाको कन्डिसन आउँछ फेरि पनि। अब त्यसरी हामीले उयो गऱ्यो, केयर गरेन, हेरेन ओरेन भने त उसको फेरि त्यही हुन्छ क्या जिन्दगी।
हो हो सही कुरा। र अब अन्तिम अन्तिमतिर छौँ है। अब तपाईँले लाइभ देखिहाल्नु भयो होला, पहिलाको भन्दा धेरै सुधार आएको छ।
सुधार आएको छ धेरै नै।
र एकचोटि तपाईँले देश विदेशबाट अनुको लागि सहयोग माग्दाखेरि होइन, अब घर मात्रै ठ्याक्कै किनेर दिएर भएन, ए सरी खालि मिना हुन्छ, अनुको भिडियो बनाउँदा बनाउँदा क्या,
अनु होइन, मिना मिना मिना।
हजुर
हजुर।
अब मिनालाई घर मात्रै टक्रक्कै दिएर पनि भएन, अब व्यस्तता पढ्नु पनि पऱ्यो, दुईवटा
भएन।
हजुर
बच्चालाई, यिनीहरू बच्चाले अब उसले कसरी कमाउने होइन, अब उनीहरूलाई खानु पऱ्यो।
हजुर।
अनुको त अहिले त पढ्ने बेला हो नि।
उनीहरूको त पढ्ने बेला छ नि सर, अब अहिले त होइन, पढ्ने बेला छ नि।
अब यहाँ सुन्नु, अनुको ढुक्कै छ, अनुको भनेको घर बनाइदिउँ, स्कुलको व्यवस्था भयो, उनीहरूलाई महिनामा पुग्ने ब्याजै आउँछ उनीहरूको पैसा।
भयो। नानीहरूलाई पनि यसरी नै व्यवस्था अनुको जस्तै भयो भने
फेरि फ्यामिली पनि राम्रो
हजुर
राम्रो हो धेरै नै।
हुँदो रहेछ नि त अनुको चाहिँ।
हजुर
नानीहरूले अब पढ्ने उयो भएको छ, पढ्ने बेला छ, उनीहरूलाई एडमिसन भयो भने धेरै नै राम्रो हुन्छ क्या।
हजुर, उहाँहरूको चाहिँ घर एउटा ठ्याक्कै किनिदिएर
पढ्दैन थियो स्कुल? कति कतिमा
हजुर।
होइन,
यो 5 म 4 8।
अनु? ए यता के अरे मिना 8 पढ्दै थियो,
स्कुलको सकेर स्कुलको पैसा तिरेर अलिकति ब्याङ्क ब्यालेन्स राखिदिनु पाइयो भने
9मा जानुपर्ने यसपालि।
गरिदिनु पायो भने
गइसकेको 9मा?
त्यो ब्याजले खान्थ्यो नि त।
खान्थ्यो नि त,
अहिले
9मा
धेरै नै
अनु परिवारको ब्याजले खाइरहेको छ अहिले।
गइसकेको?
खाइरहेछ।
हजुर, भाइ पनि पढ्ने बोर्डिङमा भाइ बहिनी पनि पढ्यो,
ए
अनुको जस्तो सहयोग उठेको छैन अब।
उहाँको जस्तो उठेको छैन।
हजुर, अब उठोस् होइन, सबैले सहयोग गरिदिनु होला।
त्यस कारणले गर्दाखेरि हजुरको त तामाङ परिवार भनेको त संसारमा फिजिएर बसेको छ, धेरै करोडौँ करोडौँको मालिक हुनुहुन्छ होइन, चाहिँ सङ्घ संस्थाहरू छ, तामाङ सङ्घ संस्थाहरू छ,
फिजिएर बसेको छ। हजुर हजुर छ।
हो।
ठुल्ठुलो गुम्बाहरूमा हुनुहुन्छ। सम्पूर्ण तपाईँ एउटा तामाङ भएको नाताले तामाङ परिवारलाई, सङ्घ संस्थाहरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि ऊ पनि तामाङ नै हो होइन, आफ्नो चेलीबेटी चाहिँ यस्तो अवस्थामा हुँदाखेरि होइन।
हजुर। अब सबैले तामाङ समाज अब सङ्घ संस्थाहरूलाई म के भन्न चाहन्छु भने सबैले सहयोग गरिदिनु होला। तामाङ मात्रै होइन, अरूले पनि अब सहयोग गर्ने दाताहरू अब
हो, जे होस्
सबैजना हुनुहुन्छ नि, उहाँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
यो संसारमा यो आकाशले छोपेर बसेका जति पनि देश विदेशमा छरिएका नेपाली जनले होइन, तर सबैले 5 रुपियाँ 5 रुपियाँ मात्रै सहयोग गरे पनि उहाँको जिन्दगीमा कति उज्यालो छाउँथ्यो होला,
हजुर जनले हजुर धेरै नै हुन्छ नि सर, त्यसो त धेरै नै राम्रो हुन्थ्यो।
कति हुन्छ?
हो किन सर?
5-5 रुपियाँ गर्दा पनि
धेर
मात्रै
त धेरै
पर्दैन नि त सहयोग
3
परेन नि त।
भनेको, 5 रुपियाँ 10 रुपियाँ
करोड नेपालीले।
3 करोड नेपालीले 5-5 रुपियाँ दिनु भने कति हुन्छ
100 रुपियाँ गर्दा पनि धेरै हो नि।
हो हो।
पैसा?
अनि यो नानीको घर बनाउने, अब घर बनाउने भन्दा पनि अब यसलाई नै यो 35 लाखको घर अब 10 लाखमा
तपाईँलाई यो अघि आएर सबै हेर्नुभयो, यो मन परेको यो तपाईँलाई खालि यति मात्रै भन्नुहुन्छ तपाईँ मन पर्यो?
मलाई चाहिँ त्यही मन पऱ्यो। नानीहरू यहाँ होइन, यहाँ बस्नु पायो भने धेरै नै सुविधा हुन्छ जस्तो
होइन यहाँ
हामीसँग पनि नजिकै हुन्छ नि त, मेरो पनि यहाँबाट अलिक तलतिर घर केयर हुन्छ, औषधि हामी टाइम टाइममा ल्याइदिन्छौँ होइन।
लागेर सर। हजुर हजुर केयर हुन्छ। हजुर हजुर धेरै नै केयर
धेरै
फेरि स्कुल पनि
हुन्छ।
नजिक सजिलो हुन्छ नि।
नजिक छ यहाँनिर, बोर्डिङ स्कुल पनि छ, सरस्वती स्कुल पनि
हजुर
उहाँ।
नजिकै छ।
बोर्डिङ त अब त्यस्तो उस्तो होला, सरकारीमा हाल्नु पायो भने यो घर किन्नु पायो भने चाहिँ धेरै नै राम्रो हुन्थ्यो।
हो, एकदमै एकदमै। त्यसैले हेर्नुहोस्, अनु परिवारको भन्दा कम्ती उठेको छ सहयोग। अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्। यस्तै यस्तै गरिब दुखी, गरिबको चपेटामा परेका यी मिना तामाङ जस्ता पीडित बहिनीहरूलाई र तपाईँहरूले गर्नुभएको सहयोग कहीँ जाँदैन। हेर्नुहोस्, आज यो अवस्थामा तपाईँहरूको सहयोगले पनि उहाँको जिन्दगीमा नयाँ रूप फेरेको छ भन्दै फेरि अर्को भिडियो फेरि पनि उहाँको ल्याउँछु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।